आदरणीय दर्शकवृन्द नमस्कार। सागरको डायरी युट्युब च्यानलमा स्वागत छ। म हुँ सागर बुढा। केही बेर अघि चिनिया राष्ट्रपति सि जिनपिङ काठमाडौँ विमानस्थलमा अवतरण गरिसक्नु भएको छ र उहाँका स्वागतका लागि विभिन्न नेपाली गाजाबाजाका साथ धेरै मानिसहरू चिनिया झन्डा र नेपाली झन्डाको साथमा विमानस्थलको बाहिर र काठमाडौँ सहरको सडक छेउमा उभिएर नाचगान गर्दै हुनुहुन्छ र चिनिया राष्ट्रपतिको स्वागतका लागि दह्रो प्रबन्ध गरिएको छ। चिनिया राष्ट्रपतिको सुरक्षाका लागि पनि उत्तिकै सेनाहरू खटाइएको छ, जुन आजसम्मको नेपालको इतिहासमा यो पहिलो हो। किनभने चिनिया राष्ट्रपति पहिले धेरै पटक नेपालमा आउँछु भनेर धेरै पटकका वार्ताहरू असफल भएपछि अहिले 23 वर्ष पछाडि चिनिया राष्ट्रपति नेपालमा 2 दिने भ्रमणको लागि आफ्नै चीनको विमान प्रयोग गरेर आउनुभएको हो। उहाँका सुरक्षाका लागि चीन तर्फबाट पनि 500 जना सुरक्षाकर्मी ल्याइएको छ र नेपाली सेनाको सुरक्षाको घेरा हेरेर चिनिया फौजीहरू पनि धेरै चकित हुनुभएको छ। र अब चिनिया राष्ट्रपति नेपालमा आउनुभएको छ। चिनिया राष्ट्रपतिको इच्छा छ शेरबहादुर देउवासँग पनि भेट्ने र चिनिया राष्ट्रपति काठमाडौँ विमानस्थलबाट उत्रिएर सिधै सोल्टी होटलतर्फ जानुभयो र थप प्रोग्राम केही आज गरिने र केही भोलि गरिने र चीनसँग केही सम्झौताहरू गरेर विकासका आयामहरू नेपाल भित्र्याउने नेपालका प्रधानमन्त्री श्री केपी शर्मा ओलीको पनि आफ्नै विचार र आफ्नै धारणा छ। र यति भन्दै अब थप नयाँ अपडेटका साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् सागरको डायरी युट्युब च्यानल र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो विचार हामी माझ साझा गर्नुहोला। हवस् त नमस्ते, जय नेपाल।